नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम इस्यु अफ the डेमा। इस्यु अफ the डेमा म सुषमा श्रेष्ठ यहाँहरूको साथमा छु। आज हामी विशेषतः स्थानीय तह निर्वाचनको विषयमै केन्द्रित हुनेछौँ। हुन त सरकारले अब जेठमा स्थानीय तहको निर्वाचन गर्ने भन्ने एक हिसाबको छलफल अगाडि बढाइसकेको छ। गठबन्धनको हिजो बसेको सर्वदलीय बैठकबाट पनि अब जेठमा निर्वाचन गर्ने तयारीमा हामी अगाडि बढौँ भन्ने छलफल हुँदै गर्दा के अब जेठमा निर्वाचन गर्न सम्भव छ? निर्वाचन आयोगले जुन हिसाबले वैशाखमै निर्वाचन गर्न यसअघि 14 र 22 को मिति दिएको थियो, त्योभन्दा अलिकति पछाडि धकेलिएर निर्वाचन प्रक्रिया अगाडि बढ्दै गर्दा निर्वाचन अब कसरी अगाडि बढ्छ यसमा पनि केही आशंकाहरू छन्। यिनै विषयमा रहेर आज हामी कुराकानी गर्ने क्रममा रहेका छौँ। यति बेला हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता त्यसै गरी राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब यही हो, स्थानीय तहकै प्रसङ्गमै हामी केन्द्रित हुन्छौँ आज। अब हिजो सरकारले जेठमा अब निर्वाचन गरौँ एक हिसाबले चौतर्फी रूपमा दबाब आयो, त्यसपछि बाध्य भएर चाहिँ गठबन्धन सरकारले जेठमा निर्वाचन गर्ने मिति एक हिसाबले घोषणा गर्यो भन्ने कुरा आइरहेछ। अलिकति कानुनी प्रक्रियाबाट सुरु गरौँ। जस्तो कानुन अनुसार स्थानीय तह निर्वाचन कहिले हुनुपर्छ अहिले यसपटक हुँदै गर्दा?
धन्यवाद। पहिलो कुरा त हामीले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्ने भनेर उल्लेख गरेका छौँ। यो संविधान जारी भएपछि दोस्रो पटक नै स्थानीय निकायको निर्वाचन गर्नलाई वास्तवमा यो प्रकारको सकस र राजनीतिक दलहरूको हिसाब किताब फाइदा र नोक्सानको कारणले गर्दा अहिले घर घरमा सिंहदरबार भन्ने नाराका साथ जुन यो राज्य प्रणाली यो संविधान ल्याउनु भएको थियो, अहिले त्यो घर घरमा सिंहदरबार पुग्ने कुरामा सरकार नै बाधक देखियो। तर पनि अब जेठ 6 गते निर्वाचन गर्ने अथवा गर्नुपर्छ, जस्तो कि अहिलेको स्थानीय निकायहरू 2074 वैशाख 31 गते, असार 14 गते र असोज 2 गते भनेपछि तीनचोटि गरेर स्थानीय निकायको निर्वाचन भएको थियो।
2 गते।
अब त्यसले गर्दाखेरि अब कसको पदावधि कहिले सकिने, कसको पदावधि के सकिने भन्ने कुरा आफ्नो ठाउँमा जे छ, तर पनि स्थानीय निकायको निर्वाचन गर्नका लागि सरकारको अनिच्छाको कुरालाई हेर्दाखेरि यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्बोधन गर्न राजनीतिक दलको इच्छा बमोजिम गर्ने जे बल यो अहिले पाँच दलीय गठबन्धनले गरेको थियो र यो परमादेशको सरकारले गरेको गतिविधिलाई अन्ततोगत्वा उहाँहरूले अहिले अब पाँच दलीय गठबन्धनको कुराले गर्दाखेरि जेठ 6 गते गर्ने त भन्नुभयो, तर अझै पनि भर्खरै तपाईँले निवेदन गर्नुभए अनुसार, जिज्ञासा राख्नु भए अनुसार संविधान र कानुन बाझ्यो भन्ने जुन कुरा हामीले भनिराखेका छौँ, संविधानको धारा 215 को 6 ले र 216 को पनि उपधारा 6 ले नै 5 वर्षभित्र गाउँपालिका, नगरपालिका, वडा अध्यक्ष, उपाध्यक्षको निर्वाचन गरिसक्नुपर्छ भन्ने व्यवस्था गरेको छ। तर दफा धारा 225 मा आएर चाहिँ होइन यो 6 महिनासम्म तलमाथि गर्न सक्ने भन्ने कुरा उल्लेख गरेपछि वास्तवमा संविधान के बनाउनु भएछ त? कसको इच्छाले कसले बनाउनु भएछ? यो संविधान बनाउँदा त तपाईँहरू सबै अहिलेका राजनीतिक दलहरू सत्ता पक्ष हुनुहोस् अथवा विपक्ष हुनुहोस्,
यहाँले त्यो 225 धारामै प्रश्न उठाउँदै गर्दा जोड्न मन लाग्यो। पहिलो बुँदामा यहाँले भन्नुभयो 5 वर्ष कार्यकाल, यहाँले पनि भन्नुभयो त्यो लेखेकै कुरा हो। त्यसपछि दोस्रो बुँदामा आइसकेपछि 6 महिनाभित्र निर्वाचन हुनुपर्छ भनिएको छ। त्यो भनेको हिसाबले 6 महिना त जनप्रतिनिधि विहीन हुने भयो स्थानीय तह, त्यो मापदण्ड त्यहाँ किन भयो होला भन्ने आशंका रह्यो होइन?
तर अलिकति यसमा कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले स्थानीय निकाय गाउँपालिका, नगरपालिकाको प्रमुख, उपप्रमुख र वडा अध्यक्षको निर्वाचन भन्ने एउटा कुरा भयो, गाउँ सभा र नगरसभाको कुरा अर्को कुरा भयो।
हजुर।
अनि 225 मा चाहिँ नगरसभाको कुरा गरेको छ कि 6 महिनाभित्र भने, अनि 215 को 6 र 216 को 6 मा चाहिँ नगर प्रमुख र उपप्रमुखको कुरा गरेको छ। र अब गाउँसभा भनेको के हो भने अब म अध्यक्ष निर्वाचन भएँ नगरपालिका अथवा गाउँपालिकाको, अर्को उपाध्यक्ष हुनुभयो, वडा सदस्यहरू हुने भयौँ भनेपछि अनि त्यसदेखि पछाडि अब वडा अध्यक्ष हुने भयो, अनि एउटा वडामा त 4जना सदस्यहरू हुन्छन् भनेपछि ती 4जना सदस्यहरू समेतको चाहिँ नगर परिषद गाउँ परिषद हुने भयो। तर तपाईँ नगरपालिकाको प्रमुख, उपप्रमुख र वडा अध्यक्षको चुनाव चाहिँ तपाईँले ठ्याक्कै निर्वाचन सुरु पदावधि सिद्धिनुभन्दा 2 महिना अगाडि नै निर्वाचन गर्नुपर्छ।
अगाडि निर्वाचन गर्नु। तर यो कुरा त एकदम क्लियर त भएको छैन। धेरै अधिवक्ताहरूले त्यो कतिपयले चाहिँ दलगत रूपमा पनि वकालत गर्दै गर्दा उहाँहरूले नै यही स्टुडियोमा यही कार्यक्रममा पनि आउँदै गर्दा त्यो चाहिँ त्रुटि भएको हो, प्रतिनिधि सभाको निर्वाचनको कुरा गर्दै गर्दा यो आएर स्थानीय तहको निर्वाचनमा आउँदा त्रुटि भएको हो पनि भन्ने अभिव्यक्ति दिनुभएको छ।
अब तपाईँले उत्कृष्ट संविधान बनाउनु भयो, अब जो अहिले यसको पक्षधर व्यक्तित्वहरू हुनुहोला, र तपाईँले 2 महिना अगाडि नै नगरपालिका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरूको निर्वाचन गर्नुपर्छ भन्नुको अर्थ के हो? किनभनेदेखि स्थानीय निकाय कहिले पनि जनप्रतिनिधिविहीन नहोस् भन्ने कारणले गर्दाखेरि उनीहरूको पदावधि सिद्धिनुभन्दा अगाडि नै निर्वाचन भयो भनेदेखि जब पदावधि सिद्धिन्छ अनि शपथ ग्रहण गरेर नयाँ पदाधिकारीहरू आउनुहुन्छ भन्ने कुरा हो। तर अहिले यो गएको 5 वर्षमा हामीले हेऱ्यौँ, 4 वर्षमा हामीले हेऱ्यौँ कि यो स्थानीय निकाय भनेको पनि अहिले स्थानीय निकायको भ्रष्टाचारको कुरा गर्ने हो भने 40 अर्ब 83 करोड महालेखा परीक्षकको प्रतिवेदनमा। अनि अब यी निकायहरू हामीले गाउँ गाउँमा सिंहदरबार भनेका थियौँ, तर अहिले गाउँ गाउँमा सिंहदरबार, दैला दैलामा भ्रष्टाचार भयो। तर अब त्यो पद्धति प्रणाली आफ्नो ठाउँमा जे छ छँदैछ, तर पनि केन्द्रीय सरकारले, मैले अघि पनि निवेदन गरेँ, संविधानको धारा 2 नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको कुरालाई केन्द्रीय सरकारले त्यो सम्प्रभुताको हकलाई सीमित गर्न चाहिँ सक्दैन। यसैले गर्दाखेरि जेठ 6 गतेसम्ममा तपाईँले नयाँ प्रतिनिधिहरूको निर्वाचन र पदबहाली गर्नु अवश्यम्भावी र अनिवार्य छ यो संविधान बमोजिम। अब फेरि हामी हेर्न सक्छौँ जसरी संविधानको दुरुपयोग भयो, यो खास गरेर प्रतिनिधि सभामा नेकपा एमालेको विभाजनवाला प्रश्नलाई लिएर आज संविधानको धारा 114 प्रयोग गरेर तपाईँले अध्यादेश ल्याउनु भयो एउटा पार्टीलाई फुटाउनका लागि, भोलि पार्टी ब्रेक भयो फेरि अध्यादेश फिर्ता लिनुभयो। अब त्यसै गरेर नागरिकता सम्बन्धी र कतिचोटि यसको दुरुपयोग भइराखेको छ भन्ने कुराले गर्दा संविधान सभाबाट संविधान निर्माण गर्यौं भनेर जो व्यक्तित्वहरूले राजनीतिक दलहरूले जे कुरा भन्नुहुन्थ्यो, वास्तवमा उहाँहरूले नेपाल र नेपाली जनताको इच्छा र आकांक्षालाई सम्बोधन गर्न सक्ने काम कार्यवाही चाहिँ गरेको रहेन रहेछ भन्ने कुरा अहिले देखियो। देखिए पनि स्थानीय निकाय जनप्रतिनिधिविहीन बनाउनु हुँदैन त भनेर भन्छन्। तर एउटा कुरा म तपाईँलाई निवेदन गरौँ, अहिले हामी संविधानको धारा 115, 16 र 225 को बीचमा कुरा गरिराखेका छौँ। भोलि यो देशमा अहिले जुन महामारीको व्यवस्था छ, भोलि त्यस्तै प्राकृतिक विपद अथवा महाकाल युद्ध घोषणा यस्तो खालको आयो भनेदेखि अब के गर्नुहुन्छ त्यतिखेर?
त्यस्तोमा के हुन्छ त? यदि यही प्रश्न मैले यहाँलाई गर्न चाहेँ।
हो,
अहिले जेठ तपाईँले 6 गते भन्नुभयो, राजनीतिक दलहरूले पनि जेठ 6 गतेकै मिति निर्धारण गरे पनि र निर्वाचन आयोगले पनि जेठ 6 मा हामी चुनाव गर्न सक्छौँ भनेको स्थिति पनि छ। यो समग्र कुरा मिल्दै गर्दा पनि यदि भोलि निर्वाचन हुन सकेन, यो आशंका जुन थियो त्यो आशंका यथावत रह्यो, राजनीतिक दलहरूले पनि स्थानीय तह निर्वाचन गर्न बाटो दिन सकेनन्, यस्तोमा के हुन्छ होला?
अब मलाई त यो कहिलेकाहीँ आम सञ्चारहरूसँग पनि मेरो चाहिँ इरिटेसन रियाक्सन छ। यो परमादेशको सरकार बनेपछि यो नेपाली जनताको सरकार होइन, अदालतले बनाइदिएको सरकार। र त्यसमा पनि के कुरा छ भने अहिले संविधान र कानुनले निर्वाह गरे भन्दा बाहेक सरकार सञ्चालनका लागि 5 दलीय गठबन्धनको एउटा संयन्त्र बनाएको छ होइन।
भने त्यो कुन कानुन र संविधान अन्तर्गत छ? त्यो त गैर संवैधानिक शक्ति केन्द्रको त निर्वाह छँदैछ। तर अहिले मैले तपाईँलाई निवेदन गरेको कुरा चाहिँ के हो भने संविधान र कानुनको सिद्धान्त के हो भने if other things remaining the same, हरेक गतिविधिहरू स्वाभाविक रूपबाट काम गर्यो भने संविधान र कानुनले स्वाभाविक कोर्समा काम गर्ने हो। तर भोलि त्यस्तो खालको विपद, प्राकृतिक आदि इत्यादि कुरा आयो भने त अहिले फेरि उहाँहरू त संशोधन गर्छु भनेर त लाग्नु भएकै छ। अनि अध्यादेश त फेरि उहाँहरूले ल्याउनुहुन्छ 114, र उहाँहरूले अध्यादेशद्वारा फेरि त्यो कुरा तलमाथि गर्न सक्नुहुन्न भन्ने कुरा छैन। किनभने सत्ता स्वार्थको लागि तपाईँ जे पनि गर्न सक्नुहुने रहेछ। अहिले बरु कोरोना महामारी अथवा यो जे जेको महामारी छ, अब बुस्टर डोज लगाउनको लागि भेरोसिल लगाएको मान्छेलाई अर्कै चाइनिज ल्याएर हालिदिए पनि हुन्छ भने नेपाली जनताको जीवन र मृत्युसँग खेलवाड गरिराखेको छ सरकार। किनभने तपाईँले हिजो भेरोसिल लगाउनु भएको थियो भने त्यसको बुस्टर डोज पनि त्यही लगाउनु पर्छ। तर उहाँहरूले त अब चाइनिज एस्ट्राजेनेका लगाइदिए पनि हुन्छ भनेर फेरि निर्णय गर्नुभयो। हो, त्यस्तै निर्णय तपाईँले हिजो जुन जेठ 6 गते गर्ने भनेर गर्नुभएको छ, हुनसक्छ त्यो त्यस खालको कुनै सुसाइडल पनि हुनसक्छ। र अहिले तपाईँले निवेदन गर्नुभए अनुसार राजनीतिक दल र समाजका अगुवा अभियन्ताहरूले चाहिँ धेरै यस कुरामा विवाद उठाउनु भयो भनेको कुराले गर्दा त्यसलाई सबसाइड गर्नको लागि पनि
मन लाग्दा चुनाव सार्ने, मन लाग्दा अर्ली इलेक्सन भन्ने, यस्तो गर्न पाइन्छ त?
अब हामी कहिलेकाहीँ भन्छौँ सत्तामा बसेकाले सत्ताको दुरुपयोग गर्यो भने तपाईँ के गर्नुहुन्छ? एउटा हिन्दीमा भनाइ छ, चिंगारी कोही भटके सावन उससे बुझाए, सावन जो खुद आग लगाए उसे कौन बुझाए। आगो लाग्यो भने पानीले निभाउनुहुन्छ, पानी नै आगो हो, के गर्नुहुन्छ? सत्तामा बसेकैले संविधानको दुरुपयोग गर्यो भने, अब मैले भ्रष्टाचार, मैले अपराध गरेँ भने पुलिसले मलाई पक्रिन्छ अथवा कार्यवाही चल्ला, मुद्दा चल्ला। तर रेणु यादवहरूले गौरमा गएर 27-27 जना माओवादी मारेको थाहा कि छैन, म त्यो सबै मारिदिन्छु भने कसले पक्रिन्छ? यसै कारणले नेपालका राजनीतिक शक्तिहरूको बीचमा नेपाली जनताको अविश्वास र जहिले पनि, अब यो हुन त अलिकति प्रसङ्ग बाहिर होला, एउटा एमसीसी सत्तामा बसेको शेरबहादुर देउवाजी राष्ट्रहित देख्नुहुन्छ, पुष्पकमलजी दाहालजी राष्ट्रघात देख्नुहुन्छ, अनि त्यहाँबाट फातेमा सुमारको मोहम्मद बसुर जस्तोलाई 29 सेप्टेम्बरमा चिठी लेख्दा एमसीसी पास गर्छु भन्नुहुन्छ, नेपाली जनतालाई संशोधन गर्छु भन्नु, कसरी विश्वास गर्ने? यसैले हामीले शङ्का उठाएको शङ्काले गर्दा नेपालका राजनीतिक दलहरू हुँ भन्ने, परिवर्तनका वाहक हुँ भन्ने व्यक्ति र व्यक्तित्वहरूको पात्र, प्रवृत्ति, चरित्र र प्रणाली देखिएन। त्यसैले शङ्का निवारण भइसकेको छैन। तर के हो भने संविधानमा जे कुरा तपाईँले बनाउनु भयो त्यसको गाउँ परिषद भन्ने, नगर परिषद भन्ने र गाउँको वडा अध्यक्ष भन्ने र नगरपालिकाको वडा अध्यक्ष भन्ने कुराको त्यो अर्थ पनि बुझ्नलाई कन्फ्युजन भएको भन्ने मलाई लाग्छ।
अब यहाँलाई मलाई सोध्न मन लागेको अर्को कुरा, यहाँले निर्वाचनको मितिको कुरा मात्रै होइन, अहिले पटक पटकको कुरामा के छ भने तिनै तहको निर्वाचन पनि एकैपटक हामी गर्न सक्छौँ भन्ने कुरा पनि आएको छ होइन राजनीतिक दलको छलफलमा। यो कानुन अनि दुइटै कुरामा, ऐन कानुनमा पनि र संविधानमा पनि यो कतिको सम्भव छ या छैन?
अब त्यसको जस्टिफिकेसन के दिनुभएको छ उहाँहरूले? खर्च हुने, कुनै के आदि इत्यादि हुने तीनचोटिको चुनावमा भने तपाईँले घरमा हात्ती पालेर राख्नु भएको छ अनि बोकालाई खुर्किदिए जस्तो एक मुठा घाँस हालेर अगाउँछ। प्रणाली ल्याउनु भएको छ आवधिक निर्वाचन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेर 3 करोड, अहिले त 2 करोड 93 लाख मात्रै नेपाली जनता। त्यो भएको देशमा 100 जना मन्त्री छन् लगभग यो देशमा, अनि 350, 450, 500 जना संसद सदस्यहरू छन्। अनि 6 महिनादेखि पार्लियामेन्ट अवरुद्ध गर्नुहुन्छ। नेपाली जनताले तिरेको कर 59 करोड खाइसक्नुभयो अनि निर्वाचन गर्ने बेलामा द्वन्द्व गर्नुहुन्छ भने यो नियत र यो पात्र प्रणालीप्रति नेपाली जनताले विश्वास गर्ने, अपनत्व महसुस गर्ने आधार के रह्यो भने यसै कारणले गर्दाखेरि अब खर्चको कुरा गर्नुहुन्छ तपाईँ। अहिले एउटा निर्वाचन क्षेत्रमा हालाकि निर्वाचन आयोगले निर्वाचनको खर्च निर्वाचन आयोगमा गर्नुपर्छ भन्दा माधव नेपालजीले आम सञ्चारमा भन्नुभयो यो तिनै तहको चुनाव एकैचोटि गर्यो भने त खर्च पनि बन्द हुन्छ अथवा कुनै केही पनि हुन्छ भने जस्तो। उहाँहरू त सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित मान्छे, चीनकै जस्तो गरौँ न, चुनावै गर्नु पर्दैन, कहिले खर्चै हुँदैन। यस कारणले गर्दाखेरि तपाईँ पद्धति एउटा बसाए भन्नुहुन्छ अनि प्रणाली र पात्र र चरित्र चाहिँ अर्को देखाउनुहुन्छ भनेपछि नेपाली जनताले कस्ता कस्ता पात्र प्रणालीहरूलाई आफ्ना प्रतिनिधि बनाएका रहेछन् भन्ने कुरा जगजाहेर भएन र?
हजुर, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ the डेमा हामी छौँ। यति बेला हामीले स्थानीय तहको निर्वाचन र यसको प्रभावकारिता र निर्वाचनको मिति सर्दा आउने अवस्थाका विषयमा चर्चा गरिरहेका छौँ। एकैछिनको ब्रेकपछि फेरि आउनेछौँ।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
फेरि पनि ब्रेकपछि स्वागत छ। इस्यु अफ the डेमा आज हामीले स्थानीय तह निर्वाचनको विषयमा चर्चा गरिरहेका छौँ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
अघि कुरा पनि निस्केको थियो, 2072 सालको वैशाख 31, असार 14 र असोज 2 गते गरेर 3 चरणमा निर्वाचन भएको।
74
तर यो मितिमा निर्वाचन भए अनुसार अब अहिलेको यो परिस्थितिमा एउटा के डिबेट चलिरहेको छ भने कार्य गर्ने अवधि जुन छ स्थानीय जनप्रतिनिधि जो निर्वाचित हुनुभयो कहिले सकिन्छ भन्ने एउटा प्रश्न पनि उठिरहेको छ क्या। कतिपय भन्नुहुन्छ पहिलो मिति वैशाख 31मै सकिन्छ भन्ने पनि कुरा आछ, कतिपयले होइन पुरा कार्यकाल 5 वर्ष त हुन पाउनुपर्छ भनेको छ। अहिले जेठमै निर्वाचन भयो भने पनि कानुनले के भन्छ, उहाँहरूको कार्यकाल कसरी सकिन्छ, कसरी उहाँहरूको जिम्मेवारी हस्तान्तरण हुन्छ?
संविधानको धारा 115 6 215 216 को हामीले कुरा गऱ्यौँ। निर्वाचित भएको मितिले 5 वर्ष भन्छ। अब तपाईँ वैशाख 31 गते निर्वाचित हुनुभयो, म जेठ 6 गते भएँ, अर्को असार के गते भयो भने सबैको कार्यकाल त बेगल बेगल हुने भयो होइन? यसै कारणले गर्दा निर्वाचित भएको मितिले 5 वर्ष भनेपछि त तपाईँले त फेरि चरण चरणमा निर्वाचन गर्नु पर्यो होइन?
गरेको हो।
तर फेरि त्यतिखेर चाहिँ 2072 संविधान 2072 असोज 3 गते जारी भएपछि पहिलोचोटि निर्वाचन गर्नका लागि तत्काल राष्ट्रिय परिस्थिति गतिविधिले चाहिँ त्यो अवस्था आएको थियो भने र सरकारले चरणबद्ध रूपबाट निर्वाचन गर्ने होइन एकैचोटि गर्न सक्छु भन्यो भनेदेखि अब त्यो 10-15 दिन तलमाथि भएकै कुराले गर्दा त के अर्थ हुन्छ र? मलाई लाग्छ त्यसले त्यस्तो ठुलो आग्रह पाल्नुपर्ने कुरा हो जस्तो मलाई लाग्दैन।
तर जस्तो असोज 2 गते निर्वाचित हुनुभएकोले त मेरो कार्यकाल बाँकी छ, मैले मेरो कार्यकाल सकेपछि हस्तान्तरण गर्नुपर्छ भन्ने पनि त अहिले यस्तो मत पनि त आएको छ नि त।
होइन, तपाईँ यो संविधान र कानुन अन्तर्गत निर्वाचित हुनुभयो, यसै कारणले गर्दाखेरि तपाईँ अब त्यसो त कुरा गर्दाखेरि चाहिँ अब विवाद गर्न सकिन्छ। 5 वर्ष निर्वाचित भएको मितिले 5 वर्षको कार्यकाल हुन्छ भने त्यसो भने 5 वर्ष सुरु हुने बित्तिकै कार्यकाल सिद्धियो कि 5 वर्ष पछि कार्यकाल सिद्धिन्छ?
त्यो पनि प्रश्न सुरु भयो।
4 वर्ष टुङ्गिएपछि अहिले 5 वर्ष सुरु भयो नि, हो 5 वर्ष त भयो नि भन्छु म।
हो।
तपाईँ भन्नुहुन्छ होइन मेरो त 4 वर्ष र 2 महिना मात्रै भएको छ भने 4 वर्ष काटेपछि त 2 महिना हुने बित्तिकै 5 वर्ष त पुगिगयो नि होइन?
पुगेको।
यस कारणले गर्दाखेरि यो हेयर स्प्लिटिङ कुरा एक, र अर्को कुरा के हो भने त्यतिखेर एक प्रकारले 2072 असोज 3 गते संविधान जारी हुँदा सङ्क्रमणकालीन व्यवस्थामा छिटै स्थानीय निकायलाई अधिकार सम्पन्न आदि इत्यादि गर्ने कुराले गर्दाखेरि यो काम कार्यवाही भएको हुनसक्छ। र सुरुमा अगाडि मैले निवेदन गर्दाखेरि पनि भने हामीले कसको ज्ञान बुद्धि र क्षमतामा यो संविधान बनायौँ जसको एकपछि अर्को, जस्तो दुई दुईचोटि पार्लियामेन्ट विघटन हुने कुरा, अहिले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा सर्वोच्च अदालतले नियुक्ति गरिदिने कुरा, अनि त्यहाँबाट पार्लियामेन्टमा शेरबहादुर देउवाजी प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ, केपी शर्मा ओलीजीको पार्टीले त्यसलाई बहिष्कार गर्छ, अनि अदालतमा आएर चोलेन्द्र शमशेर राणा कजलिस निकाल्नुहुन्छ, अरू न्यायाधीशहरू बहिष्कार गर्नुहुन्छ, पार्लियामेन्ट पनि सर्वोच्च अदालत भइरहेछ, न्यायालयको धज्जी उडिराखेको छ, कोही त्यसको जवाबदेही जिम्मेदारी छैन। यस कारणले गर्दाखेरि यति धेरै ल्याकुनाजको बिचमा यो काम कार्यवाही भइराखेको छ र म चाहिँ फेरि पनि जेन्टलम्यान निवेदन गर्नु पर्दा सम्पूर्ण निकायहरूको एकैचोटि कार्यकाल पुरा हुन्छ भने तपाईँ 2 महिना र 3 महिनाको लागि अडिनुभयो भने के तपाईँ 3 महिना अरू बढी बसेर अरू बढी भ्रष्टाचार गर्छु भन्ने हो र? हुन त अब यो अनौपचारिक रूपबाट बाहिर आउँछन्, जनताहरूले भन्छन्, एउटा कुनै नागरिकले चाहिँ आफ्नो छोरा पैदा गरेछ, छोरा प्राप्त भएछ र जन्म दर्ता गर्न गएको, अनि नगरपालिका गाउँपालिकामा गएर यो जन्म दर्ता गरिदेऊ भनेर गाउँपालिकामा भन्न जाँदा कहिले तिम्रो चाहिँ छोरा पायो भने शनिबार, ए बिदाको दिन पनि सुत्केरी हुने दर्ता हुँदैन भन्ने खालका पनि सुनिन्छ। यो अनेक छ के। त्यसैले यो जुन यसका वाहक हो भन्ने मान्छेहरू हुन्, यसका वाहकहरूले यो संविधानका वाहक हो, सर्जक हो भन्ने मान्छेहरूले जे कुरा बनाउनु भएको छ उहाँहरूको ज्ञान, बुद्धि, क्षमता, ताकत, औकात, बर्कतले बनाएको रहेन रहेछ भन्ने कुरा चाहिँ अहिले देखिराखेको छ। किनभने एकपछि अर्को इन्कन्सिस्टेन्सिज, एकपछि अर्को कुरामा वाद विवाद र प्रतिवाद। अहिले भर्खरै पनि मैले भने, अब अहिले हिजो राजाको टाइममा भूमिगत गिरोह भन्थे, संविधानभन्दा बाहिरको गतिविधिले काम गर्यो भन्दाखेरि, अहिले राज्य सञ्चालनको तपाईँले 5 दलीय अर्को संयन्त्र गठबन्धन बनाएको छ। यो सरकार शेरबहादुर देउवाजीले चलाउनु भएको छ कि रामचन्द्र पौडेलको कमिटीमा बसेको अर्को सरकार सञ्चालनको निर्देशक कमिटीले चलाएको छ? कसले चलाएको छ?
हुन त अब यो व्यवस्थाप्रति नै यहाँको आपत्ति छ, पटक पटक यहाँले असन्तुष्टि जनाउँदै आउनुभएको कुरा हो। त्यही पनि मलाई यहाँनिर जोड्न मन लागेको कुरा, जस्तो अब निर्वाचन प्रक्रियामा जाने भन्ने बित्तिकै चाहिँ राजनीतिक दलहरू अलिकति पछि हटेको जस्तो देखियो क्या। हुन त उहाँहरू निर्वाचित भएरै आउनुभएको हो होइन, प्रतिनिधि सभामा होस् अथवा स्थानीय तहमा जनप्रतिनिधिहरू सबै जनता माझबाट निर्वाचित भएर आएको भनेर उहाँहरू घमण्ड गर्नुहुन्छ, तर यही निर्वाचन प्रक्रियाबाट उहाँहरू भाग्न खोज्नुहुन्छ। वास्तवमा त्यो चाहिँ के होला?
अब यसको पनि साह्रै सरल उत्तर छ। कैलालीबाट निर्वाचित भएका रेशम चौधरी पनि हुन्, होइन? अब त्यसै गरेर पुष्पकमल दाहालजी, माधव बाबुराम भट्टराईजीहरू पनि हुन्। उहाँहरूको चाहिँ 17,000 नरहत्याको बारेमा सत्य निरूपण मेलमिलाप आयोगमा मुद्दा छ। अरूले मान्छे मार्यो भने जेल बस्थे, उहाँहरू सिंहदरबार बस्नुहुन्छ। अनि अलिकति शक्ति पुगेको थिएन, रेशम चौधरी चाहिँ जेलमा पुगेको छ, चुनाव जिते पनि केही फरक परेको छैन। यसकारणले गर्दाखेरि जनताको राजकीय सत्ता र सम्प्रभु सत्तासँग उहाँहरूलाई एक प्रकार जे भाषण गर्दा जे कुरा भन्नुहुन्छ, व्यवहारले उहाँहरूलाई यो कुराको त्रास किन पैदा भएको छ भने यो हरेकको एक एकको हिसाब नेपाली जनताले लिए भने अहिले अब लिमिटेसन अफ सभरेन्टी भनेर भनिन्छ, जुनसुकै कुरा पनि संसदले ऐन कानुन पास गर्दाखेरि जनताको इच्छा र आकाङ्क्षा प्रतिकूलको कुनै पनि विधेयक पास गर्न सकिँदैन भन्ने त्यो लिमिटेसन अफ सभरेन्टीको सिद्धान्त हो। अघि पनि हामीले एमसिसी बारेमा कुरा गऱ्यौँ। यत्रो विवाद चलिराख्दाखेरि तपाईँ त्यो कुरा पार्लियामेन्टमा लानको लागि हिजो प्रदीप नेपालजी जस्ताको तस्तै पास हुनुपर्छ भन्नुहुन्थ्यो, अहिले विपक्षमा गएपछि अध्ययन गर्नुपर्छ भन्नुहुन्छ। अनि हिजो पुष्पकमल दाहालजी अब जे कुरा भन्नुहुन्थ्यो अब अहिले अर्को कुरा भन्नुहुन्छ। यसैले गर्दा नेपाली जनतामा जानको लागि तपाईँलाई सबैभन्दा ठुलो त्रास यिनै गतिविधिको कारणले हो। किनभने लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा हटाएर 2 नम्बर प्रदेशले त आफ्नो राजनीतिक नक्सा निकाल्यो, मधेस प्रदेशले। अनि एउटा देशको दुईटा सम्प्रभुता भयो। हामीले संविधानको धारा अनुसूची 3 बमोजिम लिपुलेख र कालापानी सहितको नक्सा निकाल्ने, मधेस प्रदेशले त्यसलाई टुक्राइदिने भनेपछि देशको खण्डन विखण्डनको प्रश्न उठिराखेको छ अनि निर्वाचनसित तर्सिनुपर्ने स्वाभाविक कुरा छ।
यहाँले 17,000को बलिदानको कुरा गर्नुभयो, जसोसुकै भए पनि यो व्यवस्था ल्याउँदाखेरि ती व्यक्तिहरूको सम्झना आज हामीले गर्नैपर्छ। शहीद दिवसको यो अवसरमा पनि हामी भएको भएर कसरी स्मरण गर्न सक्छौँ हामी? यो तपाईँले भन्नुभयो अब पहिलेदेखिको इतिहासदेखिको हामीले शहीदहरूलाई सम्झनु र पछिल्लो समय आएर शहीद भनेको जसलाई पनि सहजै घोषणा गर्न सकिने भएको भएर त्यसप्रतिको सम्मानमा पनि
अब यसमा चाहिँ दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त र गङ्गालालको अपमान हो। तपाईँले अरूले जुन त्यो 16,000 जोड्नुभयो, एउटा पण्डितजी बाउ मरेको रे किरियापुत्री बसिराखेको मान्छेलाई काटेर तपाईँले जे माओ सेतुङको नाउँमा, माओवादीको नाउँमा जे परिवर्तन गणतन्त्र ल्याए भन्नुभयो, तपाईँले के संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेको अहिले माओवादीहरूले कति हजार कुकुरको मासु खाए होलान्। त्यसैले शुक्रराज शास्त्री, धर्मभक्त र गङ्गालाल दशरथ चन्दको अपमान हुन्छ यिनीहरूलाई जोड्दा। अहिले तपाईँको पार्टीको
अहिलेको सरकारले मनाउँदै गर्दा शहीद दिवस त ती चार शहीदलाई मात्र समर्पित गरेर त मनाउँदैन नि त।
एकैछिन त्यो शहीदको अर्थ बुझ्नु पर्यो नि तपाईँले। तपाईँको पार्टीको लागि के दशरथ चन्द कुन पार्टीको लागि झुन्डेका थिए? त्यो राज्य सत्ता परिवर्तनका लागि। अब केपी शर्मा ओलीजीहरूले यो नरहत्याको बारेमा त उहाँहरूको वाद विवाद चलिरहन्छ नि। 2028 सालमा झापामा धरमप्रसाद ढकाल भन्ने व्यक्तित्वको हत्या गरेर व्यक्ति हत्याको राजनीति, तपाईँ एउटा राजनीतिक पार्टीमा लागेर मेरो अर्को पार्टीको मान्छेलाई मार्नुहुन्छ अनि नेपालीले नेपालीलाई मारेर तपाईँ शहीद हुने, तपाईँलाई त्यो शहीदको अपमान हुन्छ यिनीहरूसँग जोड्ने। तर शुक्रराज शास्त्री, धर्मभक्त गङ्गालाल र दशरथ चन्दले त त्यतिखेरको राज्य प्रणालीका लागि, सम्पूर्ण नेपालीका लागि आफू शहादत प्राप्त गरेका थिए भने आज सरकार क्रिसमस डे छुट्टी दिन्छ शहीद दिवसको दिन। यो शहीदको सम्मान हो कि अपमान हो? उनीहरूले प्रजातन्त्र नल्याएको भए आज भोट हाल्न पाउँथ्यो कि पाउँदैन थियो? भनेदेखि आजभन्दा 81 वर्ष अगाडि भएका ती चारजना शहीदलाई जुन सम्मान नेपाली जनताले गर्छन् होला, हरेक पार्टीका अपहरणद्वारा हत्या गर्ने, डेकेन्द्र थापाको पनि हत्या गरेका छन्, तपाईँ पत्रकारहरूलाई थाहा होला, त्यसलाई पनि तपाईँहरू शहीद भन्नुहुन्छ र मलाई लाग्दैन आम सञ्चार जगतले त्यो कुरालाई पत्याउन सक्ला भनेर। किनभने त्यो अवस्थामा भोलि न्यूज 24कै पनि कुनै साथीभाइ पऱ्यो भने के ठान्नु होला? त्यसैले यो चारजना यी सम्मानित शहीदहरूको अपमान नगरौँ भन्ने मेरो निवेदन।
हिजोको इतिहास, हिजोको योगदानलाई बिर्सेर नयाँ व्यवस्था लागू गर्न सकिँदैन, त्यो सम्भव छैन, त्यो स्वीकार्य हुँदैन।
किनभने तपाईँ शहीद हुनुहुन्छ भने तपाईँ राष्ट्रको लागि हुनु पर्यो, तपाईँ पार्टीको लागि हो, तपाईँ एउटा कुनै दलको लागि हो।
होइन, होइन।
तपाईँ कसैलाई अहिले हेर्नुहुन्न, सर्वहाराको अधिनायकवाद मान्ने मान्छेहरू खोला तर्दाखेरि कार्यकर्तालाई यहाँ जिउमा बोकाएर जुत्ता नखोलिकन पारी तर्छन्। अनि सर्वहाराको अधिनायकवादको राज्य व्यवस्था, अनि तपाईँ राज्य सत्तामा आएपछि होइन स्थानीय निकायको निर्वाचन चाहिँ यसरी छेल्न पाइन्छ कि उसरी धकेल्न पाइन्छ कि भन्यो। तर नेपाली जनताले जुन सम्मान गर्ने भनिन्छ नि, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, पुनः होला त्यो चरी। कति हत्या भएको छ त्यो पीडितहरूको पीडा पुष्पकमल दाहालजीहरूलाई सोध्नुहोस् न तपाईँहरू आम संसारको मान्छेहरू। यस कारणले गर्दा
यसरी आँसु देखाएर यो व्यवस्थालाई कमजोर नबनाउनुहोस् भन्नुहुन्छ उहाँहरूले त।
हो, किनभनेदेखि तपाईँले जसको लागि गोठ बनाए भन्नुभयो उसैको घर भत्काउनु भएको छ, अनि अब तपाईँसँग रमाउनु पर्ने। अहिले पनि फेरि पनि म निवेदन गरौँ, 5000 मान्छे मारेको जिम्मा लिन्छु म भनेर माघ 1 गते माघीमा बोल्ने पुष्पकमल दाहालजीहरू होइन भने, अनि International Criminal Court of Justice हेगमा जान पाएँ भने म ठुलो मान्छे हुन्छु भन्ने उहाँहरू नै होइन। यसैले कसलाई नेपाली जनताले मतदान गरेका छन्, गर्नु परेको छ भन्ने कुरा त अघि पनि हामीले कुरा गरिसक्यौँ कि शहीदको अपमान गरेर अहिले तपाईँले जुन राज्य प्रणाली चलाउने काम कार्यवाही गरिराख्नु भएको छ, यसको बारेमा नेपाली जनता सजग र जागरुक छन्। निर्वाचनको माध्यमद्वारा पनि तपाईँहरूले यो नतिजा भोग्न सक्नुहुन्छ। देर सबेरो पर्खिए हुन्छ।
हजुर, हस्, धन्यवाद यहाँलाई यो साथ समय र आफ्नो अभिव्यक्ति र विचारको लागि।
हस्, धन्यवाद, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। न्यूज 24लाई हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। समग्रमा स्थानीय तह निर्वाचन र सँगै आज शहीद दिवस भएको भएर हामीले त्यो प्रसङ्गलाई पनि जोड्दै आजको इस्यु अफ the डेमा केन्द्रित भयौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।